यो चाहिँ शङ्खनगर चोक्सिमको पुल हो।
हेलो नमस्ते फ्रम बुटवल। बुटवलको अहिले म यो हस्पिटल लाइनमा छु र आज हामीले चाहिँ यो बुटवलको सडक हेर्नेछौँ के कस्तो छ। आज हामी यो बुटवलदेखि भैरवा सुनौलसम्म पुग्नेछौँ। यतातिरको सबै सडक हेर्नेछौँ कस्तो छ। अब यतातिर सडक एकदमै राम्रो रहेको हामी देख्न सक्छौँ। यता तलको यो मेन रोड हो, मेन रोडको सडक बीचमा डिभाइडर अनि फुलहरू रोपिएको छ, साइड साइडमा चाहिँ फोर ट्र्याक व्यवस्थित छ। यो मेन रोड हामी तलतिर देख्न सक्छौँ। आज हामी यही सडक हेर्नेछौँ। बुटवलको नयाँ बस पार्क हो, यतापट्टि रहेको छ होइन। अर्को पुरानो बस पार्क माथि रहेको छ, यहाँनिर रहेको रहेछ होइन। यो बुटवलको नयाँ बस पार्क जुन हाइवेको आडमै रहेको छ। हामी नयाँ बस पार्कबाट अहिले तलतिर जाँदैछौँ होइन। यस्ता ओभरब्रिजहरू पनि रहेका छन् यो बुटवलमा। यो बुटवल नगरपालिकामा पनि हामी बिजुलीका पोलहरू चाहिँ अन्डरग्राउन्ड गरेको छैन होइन, दुवैपट्टि देख्न सक्छौँ बिजुलीका पोलहरू। अहिले हामी यो लखन चोकमा आइपुगेका छौँ बुटवलको। अब यो चोकबाट हामी यतातिर लाग्यौँ भने नारायणघाट, काठमाडौँ, विराटनगर यतातिर गइँदो रहेछ भने अब हामी भैरवा सुनौली जानको लागि अगाडि जान्छौँ। आज बुटवलको मौसम निकै चिसो छ होइन, एकदमै हुस्सुले ढाकेको छ, केही पनि देखिएको छैन। अब हामी तलतिर जाँदैछौँ। बुटवलको यो मेन रोडमा सबै ठाउँहरूमा ट्राफिक लाइट पनि रहेछ। यो तिलोत्तमा नगरपालिकामा अहिले हामी प्रवेश गरेका छौँ। निकै आकर्षक देखिएको छ कि बीचमा डिभाइडर, सडक पनि सफा रहेको छ होइन। यतातिर गार्डन, माथितिर इलेक्ट्रिक पोलहरू होइन, कस्तो राम्रो एकदमै सफा छ, विदेश जस्तै लाग्ने होइन। अब रातिमा अझ यात्रा गर्दाखेरि अझै राम्रो देखिन्छ होला यो। अनि गार्डनहरू पनि ठुल्ठुलो भइसकेको कि यहाँनिर। म शङ्करनगर चोकमा रहेको यो ओभर ब्रिजमा आइपुगेको छु, स्काई ब्रिजमा। अब यहाँबाट हामी हेरौँ कस्तो देखिन्छ होइन यतापट्टिको दृश्य यो शङ्करनगरको।
शङ्खनगर एकदम राम्रो छ। यो पुलदेखि हामीले शङ्खनगरको पुरै भ्यूहरू देख्न सकिन्छ। यो चाहिँ शङ्खनगर चोक्सिमको पुल हो। रेसुङ्गा पथ हो। यो रेसुङ्गा पथमा चाहिँ पुरै गुल्मीहरूका मान्छे बस्छन्। मेरो नाम मनिषा घिमिरे।
तिलोत्तमा 7 भलबारीमा आइपुगेको छु। यो रूपेन्देही हो र यहाँबाट तलतिरको दृश्य यस्तो देखिएको छ। यता तलतिर भैरवा सुनौली जाने यो सडक हो, 4 लेनको रहेको छ होइन। एकापट्टिको साइडमा हामी चाहिँ माथिबाट आएका हौँ बुटवलबाट। एकदमै सुन्दर छ, बिचमा डिभाइडर, बिजुलीका लाइटहरू होइन, साइड साइडमा सब रोड अनि घरहरू पनि एकदमै व्यवस्थित तरिकाले होइन, यो चाहिँ राम्रो डिजाइनिङ गरेर होइन, इन्जिनियरिङ गरेर बनाइएको सडक हामी देख्न सक्छौँ होइन। एकदमै राम्रो सडक, विदेशको जस्तै सडक, सरर गाडी चलाउनको मजा त यहाँनिर त छ। हामी नारायणघाटबाट बुटवलसम्म आउँदाखेरि चाहिँ रुन सकिएन है। अहिले हामी बुटवलबाट भैरवाको यो बुद्ध चोकमा आइपुगेका छौँ र यो बुद्ध चोकभन्दा अगाडिपट्टि लुम्बिनी गेट रहेको छ। हामी
बुद्ध चोकबाट राइट टर्न गरेर तल लाग्यौँ भने हामी भैरवामा रहेको गौतम बुद्ध विमानस्थल र त्यहाँबाट तल लाग्यौँ भने यो हुलाकी राजमार्ग हुँदै भगवान गौतम बुद्ध जन्मिनु भएको स्थान लुम्बिनी र तल तौली हवा र धेरै ठाउँहरूमा यहाँबाट पुगिन्छ। अहिले त यो हुलाकी राजमार्ग हुँदै इन्डियाको बोर्डरसम्म पनि एकदमै राम्रो सडक रहेको छ। आज भने हामी यो बुद्ध चोकबाट तलतिर लाग्दैछौँ। अब भैरवामा रहेको बस पार्क आउँछ, त्यसपछि अब सुनौली बोर्डर आउँछ। हामी यो सिद्धार्थ राजमार्ग हुँदै हामी भैरवाको बस पार्क र सुनौली बोर्डरसम्म पुग्नेछौँ। कस्तो रहेको छ यतातिरको सडक, सबै कुराहरू हामी तपाईँहरूलाई देखाउनेछौँ।
अहिले हामी भैरवामा रहेको यो भन्सारमा आइपुगेका छौँ। यो बेहलियामा रहेको छ। यता अगाडिपट्टि सुनौली बोर्डरको गेट देखिएको छ।
अब यो नेपालपट्टिको भाग हो होइन। अब नेपालपट्टिको भागमा त यस्तो अव्यवस्थित छ होइन, चेक जाँचको पनि व्यवस्था होइन, आउने जाने जताबाट आए पनि भयो होइन। अब यतापट्टि धेरै रिक्साहरू हामी देख्न सक्छौँ। यतापट्टि सुनौली बोर्डरको गेट देखिएको छ, उतापट्टि इन्डिया भयो, हाम्रो नेपाल चाहिँ यतापट्टिको हाम्रो नेपाल भयो। अब हामी अहिले चाहिँ नेपालमै छौँ। यो भैरवामा रहेको भन्सार हो। इन्डियाबाट आउँदाखेरि यो मार्ग भएर नै हामी आउनुपर्छ र यहाँनिर चाहिँ धेरै रिक्साहरू छन्। यो भैरवामा रहेको भन्सार कार्यालय हो। यतापट्टि चाहिँ ट्याक्सीहरू, भाडाका ट्याक्सीहरू रहेका छन्। यता पारिपट्टि रिक्साहरू रहेको छ। हाम्रो यो सुनौली बोर्डरमा रहेको ठाउँ हो नेपालको। यतापट्टिको भाग यस्तो रहेको छ, घरहरू भए होइन। यहाँनिर पनि सबै कन्स्ट्रक्सन भएको रहेछ, त्यसैले पनि धुलो उडिराखेको छ। यहाँ अगाडिपट्टि होटलहरू पनि रहेछ होइन। यस्तो छ।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न र सल्लाह सुझाव दिन पनि नबिर्सनुहोला, ताकि आउँदा दिनमा अझै राम्रा भिडियोहरू हामी बनाउन सक्नेछौँ र भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला।